हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको मेजर अफ डिस्पर्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी स्ट्यान्डर्ड डेभिएसनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई यहाँ के सोधेको छ त भन्दाखेरि find out the mean, standard deviation, coefficient of standard deviation and coefficient of variance for, त्यस पछाडि डेटा दिएको छ weight above 0, 10, 20, 30, 40 र नम्बर अफ पर्सन दिएको छ 100, 88, 55, 25 र 10। यसमा हामीले के चिज याद गर्नुपर्छ भन्दाखेरि त हेरौँ त हामीलाई यसरी झट्ट हेर्दाखेरि यो एउटा डिस्क्रिट सिरिज दिएको जस्तो देखिन्छ, तर एक्चुअलीमा त्यो होइन। हेरौँ त हामीलाई के दिएको छ यहाँ, वेट एबोभ भनेर भनेको छ। भनेपछि 30 भन्दा माथिको वेट भएको 25 जना, 40 भन्दा माथि वेट भएको 10 जना, 20 भन्दा माथि वेट भएको 55 जना, 10 भन्दा माथि वेट भएको 88 जना र 0 भन्दा माथि वेट भएको 100 जना। त्यसको अर्थ के हो त भन्दाखेरि 0 भन्दा माथि वेट भएको 100 जना मध्ये 10 भन्दा माथि वेट भएको 88 जना पनि पर्छन्। त्यसै गरी 10 भन्दा माथि भएको 88 जनामा 20 भन्दा माथि भएको 55 जना पनि पर्छन्। भनेपछि हामीले के बुझ्नु पर्यो त, जुन यो 100 भ्यालु दिएको छ हामीलाई टोटल मान्छेको भ्यालु दिएको हो। हेरौँ त 40 भन्दा माथि हुने सबभन्दा थोरै छन्, 0 भन्दा माथि हुने सबभन्दा धेरै छन्। भनेपछि यो के दिएको रहेछ त हामीलाई भन्दाखेरि इन्टरभलमा दिएको रहेछ, कन्टिन्युअस सिरिज रहेछ। हेरौँ त अब यसको हामीले टेबल बनाउँदाखेरि कसरी बनाउँछौँ त, सुरुमा वेट इन केजी लेख्छौँ, 0 देखि 10 सम्म, 10 देखि 20 सम्म, 20 देखि 30 सम्म, 30 देखि 40 सम्म। अब हेरौँ त 40 भन्दा माथि त जति पनि हुनसक्छ, तर हामीले यहाँ हाम्रो इजीको लागि के गर्छौँ त 40 देखि 50 सम्म मात्र लेख्छौँ। किन त्यसो गरौँ त भन्दाखेरि सबैको इन्टरभल 10 10 छ भने लास्टमा पनि हामीले 10 लिनै परिहाल्यो। अब हेरौँ त हामीले कन्टिन्युस सिरिज हुँदाखेरि के भनेका थियौँ त, मिन निकाल्दाखेरि त्यसको मिड भ्यालु निकाल्छौँ र त्यसको चाहिँ भ्यालु लिएर मिन निकाल्छौँ भनेको थियौँ। भनेपछि यसको मिड भ्यालु हामी के हुन्छ त 0 to 10 को 5, 10 to 20 को 15, 20 to 30 को 25, 30 to 40 को 35, 40 to 50 को 45 हुन्छ। अब हेरौँ त यसको फ्रिक्वेन्सी कसरी राख्ने त, सुरुमा अन्तिमदेखि सुरु गर्दै आउँ। 40 to 50 को हामीले कति मान्यौँ त 10। अब 30 भन्दा माथिमा 40 to 50 पनि पर्छ भनेपछि हेरौँ त 25 जना टोटल छन् भने 10 घटायौँ भने त 30 देखि 40 सम्म 15 जना मात्र त्यसमा पर्ने भयो, भनेपछि 15। त्यसै गरी 20 देखि 30 सम्म कति पर्ने भयो त 55बाट 25 घटाउनु पर्यो भनेपछि 30 जना। त्यसै गरी 10 देखि 20 सम्म कति पर्ने भयो त 88बाट 55 घटाउनु पर्यो 33 जना। त्यसै गरी 0 देखि 10 सम्म कतिजना पर्ने भयो त 100बाट 88 घटाउनु पर्यो अर्थात् 12 जना। अब त्यस पछाडि मिन निकाल्न हामीलाई के चाहिन्छ त समेसन एफएम अपन यन चाहिन्छ। भनेपछि यन त हेरौँ त हामीसँग यसबाट आइसक्यो, यन इक्वल्स टु कति आयो त 100। यो सबै भ्यालुलाई हामीले जोड्यो भने 100 आउँछ। अब त्यस पछाडि हेरौँ त समेसन एफएम गर्नलाई यो कोलुमलाई हामीले यो कोलुमले मल्टिप्लाई गर्यो भने हाम्रो आइहाल्छ। ल हेरौँ त 12 इन्टु 5 कति हुन्छ हाम्रो 60 हुन्छ। 33 इन्टु 15 कति हुन्छ हाम्रो 495। त्यसै गरी 25 इन्टु 30 कति हुन्छ 750। त्यसै गरी 35 इन्टु 15 कति हुन्छ 525। त्यसै गरी 45 इन्टु 10 कति हुन्छ 450। यति हुन्छ हाम्रो। अब भनेपछि हाम्रो समेसन एफएम कति आयो त भन्दाखेरि यो सबै हामीले जोड्दाखेरि 2280 आयो। भनेपछि अब यसबाट हामीले मिन निकाल्दाखेरि कति हुन्छ त x bar equals to summation F M upon n equals to 2280 divide by 100 equals to 22.8 हुँदो रहेछ। भनेपछि कति भ्यालु हुँदो रहेछ त मिनको 22.8 केजी हुँदो रहेछ। अब हेरौँ त मिड भ्यालुबाट 22.8 केजी घटाएर लेख्दाखेरि कति हुन्छ त, यसको हामीले यहाँ मोडुलस पनि गर्नुपर्छ। भनेपछि हेरौँ त कति हुन्छ 22.8 माइनस 5 कति हुन्छ हाम्रो 17.8। त्यस पछाडि 22.8 माइनस 15 कति हुन्छ त 7.8। त्यसै गरी 25 माइनस 22.8 कति हुन्छ त 2.2। त्यसै गरी 35 माइनस 22.8 12.2। त्यसै गरी 45 माइनस 22.8 कति हुन्छ त 22.2 हुन्छ। अब हेरौँ त त्यस पछाडि हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीसँग के फर्मुला छ त भन्दाखेरि sigma equals to root under summation F M minus x bar whole square upon n, यस्तो फर्मुला छ हामीसँग।
भनेपछि हेरौँ त हामीलाई के चाहियो अब यम माइनस एक्सको होल स्क्वायर चाहियो, त्यस पछाडि त्यसलाई चाहिँ हामीले एफले मल्टिप्लाई गर्नुपर्ने भयो। भनेपछि यम माइनस एक्सको होल स्क्वायर कति हुन्छ त? 17.8 को होल स्क्वायर 316.84, 7.8 को होल स्क्वायर 60.84, 2.2 को होल स्क्वायर 4.84, 12.2 को होल स्क्वायर 148.84। त्यसै गरी 22.2 को होल स्क्वायर 492.84 यति हुने भयो। अब त्यस पछाडि हामीले के गर्नु पर्यो त? यो कोलुमलाई फेरि फ्रिक्वेन्सीवाला कोलुमले मल्टिप्लाई गर्नुपर्ने भयो। एउटा चिज चाहिँ के याद राखौँ त भन्दाखेरि हामीले फ्रिक्वेन्सीवाला कोलुमले यम माइनस यक्स बारलाई मल्टिप्लाई गरेर त्यतिको होल स्क्वायर गरेको होइन। हामीले यम माइनस यक्स बार निकाल्यौँ, त्यसलाई होल स्क्वायर गऱ्यौँ, त्यस पछाडि मात्र फ्रिक्वेन्सीको कोलुमले मल्टिप्लाई गऱ्यौँ, झुक्किनु भएन। भनेपछि यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ त हाम्रो भन्दाखेरि 3802.08, 316.84ले 12लाई मल्टिप्लाई गर्दाखेरि। त्यसै गरी 60.84 इन्टु 33 कति हुन्छ त हाम्रो 2007.72। त्यसै गरी 4.84 मल्टिप्लाई बाई 30 कति हुन्छ त हाम्रो 145.2। त्यसै गरी 148.84 मल्टिप्लाई बाई 15 कति हुन्छ त हाम्रो 2232.6। त्यसै गरी 492.84 मल्टिप्लाई बाई 10 कति हुन्छ त 4928.4 हुन्छ। अब यति सबैलाई हाम्रो समेसन गर्दाखेरि कति हुन्छ त? Summation F times M minus X बारको होल स्क्वायर इक्वल्स टु कति हुन्छ भन्दाखेरि 13261.2 हुन्छ। अब हेरौँ त यो भ्यालु हामीले यहाँ लिएर राख्दाखेरि के हुन्छ त? Root under 13261.8 divide by N भनेको कति छ त हाम्रो 100 छ भनेपछि कति भ्यालु आउँछ त हामीसँग 11.5 केजी आउँछ। यो भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन। अब त्यस पछाडि हामीलाई के निकाल भनेको छ त? कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त? सिग्मा अपन यक्स बार भनेपछि 11.5 divide by 22.8 equals to कति आउँछ त हाम्रो भन्दाखेरि 0.5051। यो चाहिँ युनिटलेस हुन्छ किनकि के हो त? रिलेटिभ मेजर हो। त्यसै गरी कोफिसिएन्ट अफ भेरिएन्स के हुन्छ त? Sigma by X bar into 100। यसको अर्थ के हुन्छ त? 50.51%। भनेपछि हामीलाई जे जे चाहिने त्यसो डेटा हामीलाई दिएको हुँदो रहेछ, त्यसलाई सिधै फर्मुलामा हालेपछि हामीलाई जे चाहिने एन्सर हो त्यो निस्किहाल्छ। यो सँगै हाम्रो यो एक्जाम्पल यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See you in the next video.